टायर पङ्चर गाइज यार, तनाव भयो। हेत्तेरी।
यो नम्बर टिपेर खोज्नुपर्ने?
होइन, नाम चाहिँ युट्युबमा सर्च गर्ने।
ए, यहाँनिर गरे पनि हुन्छ, त्यहाँ धुवाले खान्छ बरु।
हो?
हो, त्यहाँनिर। गोर्खाली राइडर।
Yes, yes.
त्यहाँ लिनु।
ओके।
ल, त्यहाँ छुर्पी पनि खिच्नु।
ल, छुर्पीको छेउमै बस्नु नि त, ल।
ल, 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 म खाएर बस्ने।
ल, हाम्रो आन्टी। खाएर बस्ने। एकदम राम्रो आन्टी गाइज है। तपाईँहरू आउनुभयो भने चाहिँ यहीँ होटेलको नाम भन्नु त तपाईँको?
सैलुङ होटेल।
सैलुङ होटेल होइन?
खोलाखर्क सैलुङ।
अनि यहाँ खानाको कति छ?
बस्ने खाने गरेर सुत्ने गरेर 500।
500 है?
हजुर।
अनि मासु सासु एक्स्ट्रा खायो भने चाहिँ?
ए, तपाईँहरूको त्यो चाहिँ पैसा
त्यो चाहिँ हाम्रो है। यहाँ आउनुभयो भने चाहिँ हाम्रो आन्टीलाई सम्झिनु गाइज है, एकदम स्माइली हाँस्या हाँसी गर्नुहुन्छ जतिखेर नि।
यहाँ पनि छुर्पी पनि छ फेरि।
छुर्पी पनि छ, छुर्पी पनि छ। कति छ नि यसको छुर्पीको चाहिँ?
200।
कति गिलो यार गाइज।
अनि बनाएर ल्याएको।
कस्तो गिलो त। हो र? ए त चौरी गाई चाहिँ कहाँ हुन्छ त तपाईँको?
वनमा।
ए, त्यो गाई त्यो उसमा वनमा पठाएको तपाईँहरूले नि हो?
हो नि।
ए, बाटो बाटोमा हगेर पुरै चिप्लो बनाइदियो। बवाल गाइज है, यस्तै थियो। सुनिहाल्नुभयो रेट पनि है। ठिक छ जस गाइज, बवाल यार। आयो दामी छ, हुस्सु लाग्न थालिसक्यो, 10 बजिसक्यो। चाउचाउ बन्दैछ, चाउचाउ खाने अनि जाने, यो बाटो जाने। खास चाहिँ हामी हिजै आएको बाटो फर्किने विचार थियो यार। कस्तो रिस्क लिएर आएको थियो कि हामी, फर्किनुपर्छ त्यही बाटो भनेर सोचेको थिएँ, तर अर्कै सजिलो बाटो रहेछ। दोरम्बा हुँदै नेपाल थोकको पुल निक्लिँदो रहेछ। सो अब हामी चिया खाएर चाउचाउ खाएर जान्छ। कसलाई खोज्नु भयो?
अङ्कललाई।
अङ्कल चाहिँ खोइ कता जानुभयो? ए होला होटल। यो फोन नम्बर लाग्छ नि होइन? खै कहाँ आएको हो, कहाँ आएको गाइज यार, हामी त नयाँ नयाँ ठाउँ घुमिरहेको, हिजोको ठाउँ होइन। हिजोको ठाउँ अब है, ढुङ्गे आयो, बाखोर आयो भन्ने। अफलाइन त देखाउँछ होला, देखाउनु त हेर्नुपर्छ अहिले। मैले अफलाइन डाउनलोड त गरेछु। दामी भ्यू यार गाइज, सही हो, प्राइसलेस भन्छ नि। ठिक छ, नयाँ रुट नयाँ बाटो जाने आनन्दले। खेतको बाटो चाहिँ खतरा के, बवाल गाइस। ओइ, मेरो पछाडि टायरमा हल्का हावा कम छ, हल्का हल्लिरहेछ गाइस है। अरू भने सबै ठिक छ, दुःख नदियो हुन्थ्यो।
गाउँतिर बच्चाहरू नहुने कि, यता माथि त गाउँतिर बच्चाहरू थिएन भने गाउँतिर। ल कपी दिन्छु राम्रोसित पढ। कति क्लासमा पढ्छौ? 5मा। ओके, नाम के? निकेश मुक्तान। ल हेन्चेक गर। ल नाइस है त। ल कपी सबै दिदियो है। ल सबै। ल
यो ठाउँको नाम के हो र?
मूल बथान दोरम्बा भनेको कता? यो तल्लो बाटो, यो बाटो कता जान्छ? मन्थली। ल राम्रोसित पढ्ने है। ल बाई बाई। ल सही हो। बच्चाहरू नै है, त्यही हो। ठिक छ, तल्लो बाटो जाने। यो बाटो गयो भने चाहिँ मन्थली पुग्छ अरे है, रामेछाप मन्थली।
जाउँ राइट।
What happen Sachin भाइ, ठिक छ नि? हेर त सल्लै सल्लाह दायाँ बायाँ कानै टुन्नु भयो। थुक निलेन टाइम टाइममा होइन, थुक निल्नुपर्छ के टाइम, थुक निल्नुपर्छ अनि सन्चो हुन्छ।
कान बन्द भयो कि?
भयो, आइडिया लगाउनु पऱ्यो नि त।
यता जाने, यता जाने।
ए गाई यार कमान यार, बाटो कति धेरै बनाएको हो भने यो गाउँमा यार।
हो।
सोधेर जाने। दोरङमा चाहिँ यही हो है,
राजु लामा
राजु लामा घर हो।
त्यस्तै लाग्यो।
हेर्नु न बाटै बाटो छ यार। ल हेर्नु न, अब कता जाने? सोधेर जाने। दोरङमा भनेर चाहिँ यही हो। ल केटाहरू अगाडि छ। दाइ गाल्पा जाने बाटो गेटबाट छिरेर जाने? गेटबाट। हस्, thank you.
You brought me up when I fell. Now I will be better than I was before you came to set me free.
Galpa चाहिँ यहीँनिर अरे गाइज होइन, गाल्पा बजार। हामी चाहिँ माथिल्लो बाटोबाट जाने। तल यहाँ यतातिर चाहिँ खाँडदेवी मन्दिर पर्छ अरे। बाटै बाटो झुक्किने के। यहाँ तल बाटो रहेछ नि त, यो एउटा बाटो।
यो बाटो भनेको यता उता जाने।
ए अँ सही बबाल गाइस।
You brought me up.
दिदी हावा हाल्नु पर्ने, हावा हाल्नु पर्ने, नाप्ने छ हो र? हालिदिउँ न त अलिकति, ल थपिदिउँ। सचिन भाइ त बिन्दास होला है, हाम्रो सचिन भाइ बिन्दास हो नि त। बिहान टोइलेट गऱ्यो, आइस थियो। सही हो। चिया ब्ल्याक टी चिसोमा शेष। कस्तो यार सचिन भाइ, ठिक छ नि?
अदुवा हालेको दामी।
अदुवा राखेको, ल
मरिच कि अदुवा?
मरिच राख्नु भयो, ल सही गर्नुभयो।
अदुवा
बबाल छ नि, के दामी हो, बबाल छ, मिठो छ हजुरआमा। ल सुकुटी पनि मिठो बनाउनु है। सबाइक ल हजुरआमा लाग्छु, राम्रोसित बस्नुहोस्। हस् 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 हस्। खाइयो खाजा गाइस, गल्पा बजार रे। हाम्रो बाइक त्यहाँ छ, चेन लुप गरेको अनि हावा हालेको बबाल गाइस। 2 घन्टा जस्तो लाग्छ अरे नेपाल थोक निक्लिनलाई। हामी आनन्दले जान्छौँ। के छ र? केही छैन, केही छैन। जाडो, यस्तो जाडो छ यार। भर्खर जिरेले फोन गरिरहेको थियो मलाई। ए ए ए ए त्यत्रो सुकुटी चिउरा खाएको थियो त बुढेसकाल भन्छन्। हस् दिदी लागेको अहिलेदेखि बच्चाहरूले। Let's go. बस आयो। त्यही हो भने बसले त लास्टै धुलो उडाउने अरे।
अगाडि गऱ्यो भने
त्यही हो भने हामी यो बाटो जाने।
हल्का हावा हालेको त अहिले ठिक त ठिक भयो जस्तो लागिरह। ओहो धुलो लाउनु भयो। अब माथि जानुपर्ने रहेछ, यहाँदेखि माथि होइन त। टायर पङ्चर गाइज यार, तनाव भयो। हेत्तेरी, यहाँ तल होला कि नहोला अरे यो ठाउँ बजारमा यार।
खै खासै त
यसो गर न, त्यो ब्याग ल्याऊ त, तिमी त्यहाँ पछाडि बस एकछिन त्यसकोमा। हेत्तेरी यार, बिस्तारै बिस्तारै जाउँ न तलसम्म, डबल लोड त यसमा हुँदै हुँदैन। हेत्तेरी यार, कस्तो तनाव यार, कस्तो तनाव क्या माम्पा, हिँड्दै हिँड्दैन नि यो, अब यस्तो पुरै जान्छ नि यार। हामी चिया खाएको ठाउँ त धेरै उता छ त यार। आमा तनाव गाइज यार। सेट, नेपाल थोक पनि कम त छ त, थुप्रो पो छ त हो नेपाल थोक। हेत्तेरी, अब यतिको कहाँसम्म पुग्ने हो थाहा छैन। प्लाट प्लुट निक्लेपछि त सकिएको त नि यार।
15 minutes later.
आज बिजोग हुने भयो जस्तो। हामी त धेरै आइयो नि यार। अब यहाँबाट कसरी लिएर जाने के, त्यो ठुलो कुरा हो के, बोकेर लिएर जाने कुरा भएन। हो यहाँ अब छ कि छैन त्यो एउटा आश हो क्या मेरो। यहाँ छैन भने आज बिजोग हुनेवाला छ गाइस। लास्टमा बाइक छोडेर जाने स्थिति होला जस्तो लागिरह।
A few minutes later.
बल्ल बल्ल यहाँ त आइयो। दाइ यहाँ वर्कसप छैन, कहाँनिर छ? त्यही हो। धन्न वर्कसप रहेछ। हो thank God यार। वर्कसप एटलिस्ट धन्न वर्कसप रहेछ कि, एकछिन धन्न वर्कसप रहेछ यार। ए क्या दाइ कता जानुभयो त?
खै बाइक लिएर यता कहाँनिर छ म।
फोन गरिदिनु त ल दाइ यार, त्यति गरिदिनु राख नि त। अब आऊ गोठपानी डाँडा। अँ गाइज यार, गोठपानी डाँडामा त आउनु त आइयो, वर्कसप चाहिँ रहेछ। हेर
15 minutes later.
अहिले चाहिँ हावा हालेँ है। अब यहाँ चाहिँ दाइ नै हुनुहुन्न वर्कसपको, त्यहाँ तलसम्म जाउँ, 15-20 मिनटमा पुग्छ अरे त्यहाँसम्म। एउटा ब्याग खै हेरौँ, त्यहाँसम्म पुग्यो भने त हुन्थ्यो। ठिकै छ अहिले। यही बाटै बाटो जाने होइन दाइ? जय शम्भु। केटा तिनजना आउँछ त्यसमा, म यसमा त्यहाँसम्म जान्छु। 15-20 मिनटमा पुग्छ अरे त्यो ठाउँमा। 15-20 मिनटसम्म नगइदिए त हुन्थ्यो। हावा स्पिडमै जानु पऱ्यो हल्का। ओए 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 ब्रेक, स्पिड ब्रेकर। 15-20 मिनटसम्म चाहिँ जानुपर्छ भन्दै थियो। ऊ कम भइसक्यो, मलाई थाहा भइसकेको छ, कम भइसकेको छ, कम भइसक्यो, कम भइसक्यो। हे भगवान्, मैले कसरी कुदिरहेको छु मलाई मात्र थाहा छ क्या। त्यो रोडमा पुऱ्याउनु छ क्या मलाई। बिजोग भयो भने त बिचमा तनाव हुन्छ नि गाइस, थाहा छ कि छैन होइन? मलाई अहिले अरू केही टेन्सन छैन, यो रोडमा पुग्न पाए हुन्थ्यो। हावा कम भइसकेको छ। अँ ठिक छ, ठिक छ। जय शम्भु। टेन्सन। ओके गाइज, अब कहाँसम्म हुन्छ थाहा भइहाल्नुहुन्छ, जे हुन्छ मजाले बचाउँछ भने जस्तै कुरा हो।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run.
एक घन्टाको कडी मसक्कतपछि हामी तल खोलामा त आइसक्यो। तेरी जिन्दगी। ए यता गयो भने चाहिँ कता पुग्छ थाहा छैन। तेरी गाइज यार, कमन। केटाहरू पछाडि छ, केटाहरू पछाडि छ। यही हो, ओ यहाँनिर, ओ यहाँनिर आइपुग्यो यार। अब त बोकेर पनि लिएर गइन्छ नि त, त्यस्तो त होइन, बोकेर त लाइक। यहाँ पुल आउँछ, पुल तर्नुपर्छ। हे भगवान्, गाह्रो तनाव भयो यार। एक घन्टा लाग्यो होला त्यहाँदेखि यहाँसम्म जान। अझै त कहाँ आइपुग्यो थाहा त नि, अझै बाँकी छ।
I'm done, I'm gone, so don't run from the truth. You're lost, now I know you played me just like a flute. I still can't believe you had me on a leash.
आयो नेपाल। खै त मान्छे छैन। ए यो त पुरै गयो। गाइस, नेपाल थोकमा यार वर्कसपको मान्छे छैन। त्यहाँ एउटा वर्कसप थियो बन्द, यहाँको मान्छे नुहाउनु गइरहेको त्यो तनाव। चिया भने यहीँ होटलनिरै चिया खान्छौँ अनि जान्छौँ। तोरी खतरा फुलिरहेको रहेछ। पूर्णिमा मोटरसाइकल वर्कसप। टाइम कति भयो पुष्कर यार? 3:45। खै दाइ कतिखेर आउने हो, त्यो पो टेन्सन भयो क्या। यहाँ खोलामा नुहाउनु गएर फोनै उठाउँदैन बुढाले, फोन गरे गरे हुन्थ्यो। आउनुभयो यार, बल्ल बल्ल दाइ आउनुभयो नुहाएर। सुरु गरिदियो, खोलखाल हुँदैछ। यहाँ यत्रो गाह्रो 21को ट्यु नै रहन्छ। अब 17को 18को हाल्दा केही फरक पर्दैन भन्नुभयो, हाल्नु। दुःख पाइयो गाइस, दुःख पाइयो। स्थिर फुट्यो, सानो भयो नि त, अनि फुट्यो। अब त्यही हाल्ने, अब के गर्नु, दुःखै गाह्रै गाह्रो, झ्याउ झ्याउ भइरहेको क्या आज, के भएको। चिया खाऊँ न। भयो, सक्यो, 5 बजे यार, सक्यो यार, बल्ल बल्ल ठ्याक्क 5 बज्नु 10 मिनट बाँकी होला। एउटा ट्युब पड्केर मेरै ट्युबलाई फेरि बनाएर हालेँ, अनि 21को ट्युबमा अनि 18को हाल्छ।
Many miles away from home, steps were difficult,
Selfie pool guys.
but I did not fall. I hope something good is coming up.
तोरी बारी यार, खतरा तोरी फुल्ने बेला भएछ क्या अहिले चाहिँ।
And my footsteps on the ground. I raised my head, listen to the sounds. I'm happy with what I have found. Just breathe, just
Dhulikhel बजार गाइज। जाने बेला यता गइएको थियो, आउने बेला यता है। केटाहरू पछाडि थियो कि। बिस्तारै। सो गाइज यार, फाइनल्ली धुलिखेल छिर्यो। यस्तै हो है, यो ट्रिप पनि अलमोस्ट सिद्धिन थाल्यो। अँधेरोमा त केही देख्दैन, कामै छैन गोप्रोले। ओहो, अब 30 किलोमिटर काठमाडौँ खड्का निवास, आनन्दले जान्छु। ल म त उता हाल्छु भनेर सोचिरहेको थिएँ कि, केटाहरू आइयो है गाइज, हामी चाहिँ अहिले कलङ्कीको अन्डरपासनिर, केटाहरू यहीँदेखि जाने रे, हामी घरतिर जान्छ। भयो ल केटाहरू है, पुष्कर फेरि भेट्नुपर्छ पछि, राम्रोसित उ गर है। ल राजेन्द्र आफ्नो केयर गर है, ल टेक केयर केटाहरू। केटाहरू गयो, मलाई पुष्कर पनि झर्ने हावा पनि गयो जाने हो भयो क्या, हावा कस्तो हल्लिरहेको जस्तो लागिरहेको क्या मलाई, हावा गयो झर्न यहाँ आएपछि गयो, ठ्याक्क आउने हावा पनि ठ्याक्क सकिनु भयो क्या। हावा हालिदेऊ न पुष्करको झर्दा बित्तिकै यार पङ्चर भएको थियो कि, मैले टालेर लिएर आएको थिएँ, घरसम्म पुऱ्याउनु पऱ्यो, यो त पुरै गयो। बल्ल बल्ल घरसम्म चाहिँ आइपुग्यो। अब दर पैसा चुना लाग्नेवाला छ है। सोइलुङ राइड पनि सक्यो, त्यही हो, भोलि पर्सितिर बाइक पनि बनाउँछु होइन। देखिहाल्नुभयो 10 बजे, 10 10:30 बजीतिर हिँडेको थियो सोइलुङबाट, अनि आयो बाटोमा पङ्चर भयो, अनि नेपाल थोक आएर बनायो। नेपाल थोकमा पनि हल्का प्रब्लम भएको थियो, पङ्चर भएको त बनाइदिँदै नबनाइदिने यार, अब उनीहरूलाई नि फाइदा खोज्या होला होइन त्यो ट्युब बेच्नको लागि। सो अब यस्तै थियो जर्नी, देखिहाल्नु भयो है। अब त्यति ओझेलमा परेको ठाउँ जस्तो लाग्ने थिएन सोइलुङ है, तर धेरै नै ओझेलमा परिरहेको ठाउँ रहेछ है। सो गाइज है, अब सोइलुङलाई माया गरिदिनुहोस् है, घुम्न जानुहोस्। तपाईँलाई पनि अब म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि है, भिजिट नेपाल 2020 लगाइरहेछ, जस्तै सोइलुङ जस्तै ओझेलमा परेको ठाउँहरू चाहिँ तपाईँहरूलाई थाहा छ भने चाहिँ त्यो मलाई भन्न सक्नुहुन्छ है, कमेन्टमा भन्न पनि सक्नुहुन्छ र इन्स्टाग्राममा मलाई डाइरेक्ट मेसेज गर्न पनि सक्नुहुन्छ। अब यही हो, धेरै लामो भइसक्यो होला गाइज है। अब यो भिडियो पनि अब यहीँ इन्ड गर्न चाहन्छु है। अब त्यही हो, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्। यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गरेर जानु होला, त्यो मेरो लागि ठुलो कुरा हुनेछ। अब नेक्स्ट भिडियोमा भेट भइहाल्छ। Till then love you all, Jay Nepal guys, bye bye. जब पढ्छ नेपाल तब बढ्छ नेपाल होइन गाइज।